सशङ्कित मात्र होइन कि जस्तो यो जुन टेक एन्ड पे भनेर आयो, वास्तवमा यो नआउनु पर्ने कुरा र बजेटसँग त्यति चासो भएको कुरा पनि होइन यो, किनकि अहिलेसम्म जस्तो 2049 सालको ऐन अनुसार नेपालमा निजी क्षेत्रहरू आए, त्यसपछि विकास हुँदै गयो र विद्युत प्राधिकरणले के भन्थ्यो भने अबको 5 वर्षमा म यति मेगावाट बिजुली किन्छु भन्ने खालको कुरा गर्थ्यो र त्यही अनुसार टेक अर पेमा चाहिँ पिपिए हुँदै जान्थ्यो र पिपिए गरिसकेपछि ब्याङ्कहरूलाई लगानी गर्नलाई सहज हुन्थ्यो, किनभने बजार सुनिश्चित छ भन्ने खालको कुरा हुन्थ्यो। र जब लामो समयदेखि अहिले पिपिए रोकिएर बसेका स्थितिमा छ र जुन नेपाल सरकारले जुन अहिले ऊर्जा विकास मार्गचित्र भनेर तयार गरेर 28,500 मेगावाट उत्पादन गर्ने, त्यसमा प्रष्ट लेखा छ कि नेपालभित्र खपत चाहिँ अब 10 वर्षमा 13,500 मेगावाट हुन्छ र बढी भएका 15,000 मेगावाट बिजुली चाहिँ हामी छिमेकी देशलाई बेच्छौँ भनेर भनेको छ। ऊर्जा सेक्टर मात्र होइन, नेपालका सम्पूर्ण उद्योग धन्दा, कर कारखाना, नेपालका निजी लगानीकर्ता र नेपाली जनता पनि अब चाहिँ लगानी गर्ने क्षेत्र यो हो भनेर उत्साहित थियो र मन्त्रालयले पनि यही कुरालाई भनिराखेको थियो। र वास्तवमा यो अहिले टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर आयो र अर्को कुरा के आयो भने खपत र उत्पादनलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर। अब यो दुईटा कुरा एकदमै अप्ठ्यारो कुराहरू छ र खपत र उत्पादनलाई सन्तुलन भन्ने बित्तिकै वास्तवमा खपत भनेको कति मेगावाट हो त नेपालमा, हैन? जस्तो सरकारले भनिदिनु पर्यो, अहिले सरकारले भनिरहेको छ 13,500 मेगावाट खपत 2035 सालमा हो भने त विद्युत उत्पादन गर्नु पर्यो नि, हैन? आजको भोलि त विद्युत हुँदैन, ऊर्जा उत्पादन हुँदैन। आज पिपिए गर्यो भने त्यो 5 वर्षपछि मिनिमम पनि हुन्छ भनेपछि खपत कति हो भनेर भन्नु पर्यो। अर्को कुरा निर्यात पनि त हामी गर्दैछौँ नि, निर्यातको कुरा काहीँ पनि लेखेको छैन। जस्तो भारतसँग हामीले 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भनेर त प्रधानमन्त्री स्तरीय राज्यले एउटा राज्यसँग सम्झौता गरेको छ नि, भनेपछि त्यसलाई पनि त काहीँ न एड्रेस गर्नु पर्यो, त्यो पनि त हामीले उत्पादन गरेर दिने होला। त्यसले गर्दा यी कुराहरू काहीँ पनि एड्रेस भएन र खपत र उत्पादन भन्ने बित्तिकै त्यो नितान्त नेपालभित्र कति खपत हुन्छ भन्ने कुरालाई आएको छ र नेपालभित्रको खपतलाई हेर्ने हो भने सबभन्दा बढी एक दिन एकछिनको लागि 2200 मेगावाट खपत भयो भन्ने यही अब विद्युत प्राधिकरणले भनेको छ, मिडियाहरूमा पनि जाने। 2200 एकछिनको लागि हो भने त हामीसँग बिजुली बढी भइसक्यो, अब हामीलाई बिजुली चाहिँदैन। र टेक एन्ड पेमा गरिनेछ भन्ने बित्तिकै अबका सबभन्दा ठुलो कुरा चाहिँ हामीले नेपाल सरकारले लाइसेन्स दियो, हामी अगाडि बढ्यौँ र यो रन अफ the रिभरका चाहिँ टेक एन्ड पेमा गरिनेछ भनेपछि रन अफ रिभरका चाहिँ 17,117 मेगावाटका लाइसेन्स चाहिँ लिइसकेका रहेछन्। भनेपछि यसले गर्दाखेरि झन्डै झन्डै 66 अरब अब डुब्ने स्थितिमा पुग्यो। अब यो के हुन्छ त, सरकारले के गर्छ त, किनिदिन्छ कि किनिदिँदैन? र हिजो मात्रै अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्रीज्यूको त्यो संसदमा बोलेको एउटा अडियो सार्वजनिक भएको छ, त्यो आएको थियो। उहाँले भन्नुभएको छ निजी क्षेत्रलाई विद्युत विकासमा ल्याउनेछ, के अरे विधेयक पास हुँदैछ, सम्मानित संसदमा छ। 2065 सालदेखि विधेयकका कुराहरू आएका, अहिलेसम्म पास त भएको छैन। र यति ठुलो सेक्टर, यति ठुलो लगानीलाई रोक्दै गर्दा अर्को सेक्टरलाई खोलेर अगाडि जानु पर्थ्यो नि त, काहीँ पनि खोल्ने कुरा त गरेको छैन। योभन्दा अघिल्लो वर्षको बजेटमा निजी क्षेत्रलाई विद्युत व्यापारमा समावेश गर्ने भनेर लेखेको छ। त्यसैलाई आधार मानेर खोलिदिएको भए त अहिले त हाम्रो बिजुली किन किन्दैनन् भनेर जाँदैन थियो नि। हामी त छुट्टै कम्पनी खुल्थ्यो होला नेपालमा, त्यहाँ जान्थ्यौँ होला पिपिए गर्नलाई, उसले भारतमा व्यापार गर्थ्यो होला। र अहिले विद्युत प्राधिकरणलाई जति बिजुली दिइरहेको छ नि, उनीहरूले पनि बिस्तारै त्योभन्दा बढी रेट पाउन थाल्यो भने म पनि दिन्न भन्थ्यो होला। अनि त्यसले गर्दाखेरि के भने एक त यत्रो इन्भेस्टमेन्ट एकदमै खेर जाने स्थितिमा पुगिसकेका छ, धेरै लगानीकर्ताहरू डुब्ने स्थितिमा पुगेका छन्। अर्को कुरा, सबै ढोकाहरू बन्द गरिदिएको छ र भोलि खोलिनेछ भनेर भविष्य देखाइदिएर अहिलेको लगानीकर्ताहरूलाई निजी क्षेत्र चाहिँ माथि जानै हुँदैन भनेर ऊर्जा क्षेत्रलाई चाहिँ ध्वस्त बनाउने खालको कुरा छ र यसले चाहिँ त्यो पुरै अब यो सेक्टर अगाडि बढ्दैन, ध्वस्त हुन्छ भन्ने सोचले आएको छ जस्तो लाग्छ मलाई। यो एकदमै अचम्मको कुरा छ। जस्तो ऊर्जा मन्त्रालयले पनि सुझाव दिएको थियो, हामीले पनि सुझाव दिएका थियौँ र ऊर्जा मन्त्रालयले लिखित सुझाव दिएको थियो र ऊर्जा विकास मार्गचित्र चाहिँ 2035 सालसम्म 28,500 मेगावाट बनाउने भन्ने स्पष्ट छ। नीति तथा कार्यक्रममा पनि ऊर्जा विकास मार्गचित्रलाई लागू गरिनेछ भनेर भनेको छ। भनेपछि त्यो ऊर्जा विकास मार्गचित्र लागू गर्ने हो भने यो फरक खालको कुराहरू आउनु पर्थ्यो र यो अहिले फरक खालका कुरा आएर ऊर्जा मन्त्रीज्यूलाई हामीले त पहिलो कुरा ऊर्जा मन्त्रीज्यूलाई सोध्यौँ हामीले कि तपाईँले गरे, किनभने बजेट बन्दै गर्दा सम्बन्धित विभाग मन्त्रालयले लेखेर दिनुपर्ने हुन्छ र त्योभन्दा फरक खालका कुराहरू आउने भयो भने मन्त्रालयसँग सोधेर गरिने प्रचलन छ र माननीय मन्त्रीज्यूले पनि त्यही भन्नुभयो र सचिवज्यूले पनि त्यो भन्नुभयो। र अहिले यति वर्षको इतिहासमा हामीलाई पनि थाहा थिएन, मन्त्रालयलाई नै थाहा नभएको कुरा, मन्त्रालयलाई अप्ठ्यारो पर्ने खालका कुरा चाहिँ यो बजेटमा आउँछ भन्ने कुरा हामीलाई पनि थाहा थिएन भन्नुभयो। र वास्तवमा यो कुरा एकदमै अचम्मित मात्र होइन, साँच्चै नै यो एक खालको सन्नाटा छाएको छ यो उसले गर्दाखेरि। र माननीय ऊर्जा मन्त्रीले त धेरै ठाउँमा हुन त टाइप मिस्टेकको पनि कुरा आयो, तथापि यो कुरा आउनु गलत हो र यो कुरा सचिन्छ भनेर भन्नुभएको छ र विद्युत प्राधिकरण र मन्त्रालयले एउटा राय सहितको टिप्पणी लेखेर अनुरोध पनि गरिसकेको छ। यसले गर्दाखेरि भोलि ऊर्जा सेक्टरलाई एकदमै अप्ठ्यारो पर्ने हुनाले कम्तीमा ऊर्जा खपत र निर्यातलाई पनि मध्यनजर गरेर कम्तीमा त्यो दुईटा सन्तुलन हुने गरी टेक एन्ड पे टेकर पेमा पिपिए गर्नुपर्नेछ भनेर एउटा सल्लाह पनि दिएको छ। र वास्तवमा हामीलाई लाग्थ्यो र यो सचिन्छ सचिन्छ भनेर भनिराख्नु भएको छ, हिजो पनि त्यही भन्नुभएको छ र अहिले पनि त्यही भनिराख्नु भएको छ। यो सचिनुपर्छ। यो यदि साँच्चै नै सचिएन भने ऊर्जा सेक्टर तहस नहस हुन्छ, किनभने यो एउटा दुईटा प्रोजेक्ट पिपिए हुने नहुने भन्ने कुरासँग सम्बन्धित छैन। यहाँ त लाखौँ जनताको इन्भेस्टमेन्टको कुरा छ, लाखौँ जनताले पैसा लगानी गरेका छन्। त्यसकारण यो पैसा यदि त्यो पिपिए नहुने बित्तिकै यो जिरो हुने स्थितिमा पुग्न सक्छ। र सँगसँगै अब नेपाल सरकारले धान्न सक्दैन, बिजुली किन्न सक्दैन भने सँगसँगै नेपालका निजी क्षेत्रहरूलाई ढोका खोलिदिँदै पनि जानुपर्छ। अब हामी बिजुली किन्न सक्दैनौँ, तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस् र लगानी गर्दै गर्दाखेरि तपाईँहरू आफै बेच्नुहोस्, तपाईँहरूको रिस्कमा गर्नुहोस् भनेर नेपाली जनतालाई भनिदिनु पनि पर्छ। र आज एकैचोटि ढोका बन्द गरिदिने र थुप्रै क्वेसन उठिसकेपछि संसदमा गएर त्यसरी जवाफ दिनलाई अलिकति त्यो सुहाउने खालको भएन जस्तो लाग्छ हामीलाई। 5-7 वर्ष अगाडिदेखि 6वटा कम्पनीलाई हामीले विद्युत व्यापार गर्छौँ, हामीलाई स्वीकृति दिनुहोस्, हामी विद्युत प्राधिकरणसँग पिपिए पनि गर्नु पर्दैन, हामी सिधै कम्पनी मार्फत भारतमा बेच्छौँ र नेपालका उद्योगमा पनि हामी आफै बिजुली बेच्छौँ भनेर त स्वीकृति दिनुहोस् भनेर त 6-7 वर्ष भइसक्यो, 6वटा कम्पनी लाइसेन्स दिए। त्यता नदिने, रोक्ने र यतापट्टि पनि रोक्ने, अगाडि बढ्न नदिने भनेको त सरकारको एउटा सोच चाहिँ निजी क्षेत्रलाई जसरी जहिले पनि दमन गर्ने, अगाडि बढ्न नदिने खालको सोच देखियो यसले गर्दाखेरि।